यो हो कार्यक्रम उसको ठाउँमा बसेर हेर। यो भिडियोमा पाप गरेपछि कसरी भोग्नुपर्छ भन्ने चित्रण गरिएको छ, अन्तसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, स्वागत छ आजको प्रस्तुतिमा। देशको विकास गर्छ भनेर ढाँटेर नेता बनेका ती पात्रहरूले देशभित्रभित्रै भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउँछन् र त्यही सम्पत्तिको आडमा दलाल, कर्मचारी, पत्रकार, पुलिस प्रशासन र अदालत समेत किनेर जनता र प्रतिपक्षलाई दमन गर्ने दोहोरो यानि बलियो शक्ति निर्माण गर्छ र त्यो शक्तिलाई जनताको स्वार्थमा होइन, आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गर्छन्। यो सबै नेतालाई भनेको होइन। सबै नेता यस्ता कुपात्र पनि हुँदैनन्। यस्ता कुपात्रहरू प्राय सबै पार्टी, सबै जाति, सबै पेसा वा पत्रकारमा समेत घुसेका हुन्छन्। सबै पार्टी, सङ्गठन र जातिले यस्ता व्यक्तिहरूको पहिचान गरी आफ्नो पार्टी सङ्गठनबाट तुरुन्तै हटाउनु सक्नुपर्छ, नत्र यस्ता व्यक्तिले पार्टी र सङ्गठनको उठीबास पार्छ। तैपनि कतिपय राजनैतिक दलहरूले त्यसलाई आय स्रोतको रूपमा अँगालेका छन्। त्यसैले पनि पार्टीहरू जनताको नजरबाट गिर्दैछन्। अब सबै पार्टीले यानि राजनैतिक दलहरूले एकपटक नेता कार्यकर्ता फिल्टर गर्नुपर्ने अति आवश्यक भएको छ। अब हेर्नुहोस्, यस्ता पापीहरूले पाप कसरी भोग्नुपर्छ, पैँचो कसरी तिर्नुपर्छ। ल हेर्नुहोस्, कति दर्दनाक भोगाई हुन्छ पाप गरेपछि। उदाहरणको लागि एकछिन मान्नुहोस् कि त्यो राँगा तपाईँ हो, कस्तो हुन्छ होला? जिउँदैमा आफ्नो शरीर सिंहले चिथोर्दा। ल साथीहरू, समाउ समाउ, स्वार्थी व्यवसायीसँग पैसाको सुटकेस लिएर जनता मारा कानुन बनाउने यही हो। चुनावमा प्रचार प्रसार गर्दा यो योजना ल्याउँछु, त्यो योजना ल्याउँछु, यो बाटो बनाउँछु, त्यो बाटो बनाउँछु भनेर आशा बाँड्ने युवाहरूलाई रोजगार र स्वरोजगारको सपना देखाउने, चुनाव सिद्धिएपछि फर्केर नहेर्ने यही हो साथी हो। आफ्नो आफ्नो भाग उठाउनलाई आजै हो मौका, उठाई। पैसाभन्दा अरू देखेनस् होइन? हेर भोग यस्तो हुन्छ, तेरो भोगाई पनि यस्तै हुन्छ। भावना मरेकोहरू, दिमाग मरेकोहरूलाई यस्तो हुन्छ। मै हुँ भन्ने, बाठो हुँ भन्ने, पैसाले सबै दिमागको ढोका बन्द गरिदिएको, आँखा बन्द गरिदिएको, विवेक बन्द गरिदिएको, भावना बन्द गरिदिएको, यस्ताहरूको भोगाई यस्तै हुन्छ। लुकेर गर्छु भन्छौ, लुक्न सक्छौ? प्रकृतिसँग लुक्न सक्छौ? सक्दैनौ। तिमी को हौ? घुमाको कमिला जति पनि होइनौ। बाठो भन्ने, धरतीलाई शून्यमा झुन्डाएर राख्न सक्ने, चन्द्र तारालाई झुन्डाएर शून्यमा झुन्डाएर राख्न सक्ने, ब्रह्माण्डमा झुन्डाएर राख्न सक्ने, चन्द्र तारालाई झुन्डाएर राख्न सक्ने को होला यो मान्छे? के हो? गुमाको किरा जति पनि होइन। मै हुँ भन्ने बाठो हुने, यस्तै भोग्छस्। राम्रोसँग हेर्ने, अब दिमागको ढक्कन खोले हुन्छ, भावनाको ढक्कन खोले हुन्छ, कमसेकम समाजमा केही सुधार हुन्छ। बाठो बनिया छ, उता पनि मै खाउँ, उता पनि मै खाउँ, उता पनि मै गरौँ, यो पनि मै गरौँ, मै अध्यक्ष बनौँ, मै सभापति बनौँ, मै मन्त्री बनौँ, मै प्रधानमन्त्री बनौँ, यी खाइस यही हो, तैँले भोग्ने यस्तै हो। पद र प्रतिष्ठाको पैसाको लालचमा डुबेर अरू केही नदेख्ने त्यस्ताहरूले भोग्ने यही हो। जसलाई दुःख दिएको छ नि ऊ यस्तै हुन्छ। मै हुँ भनेर भयो, प्रकृतिले कसैलाई क्षमा गर्नेवाला छैन। त्यहाँ दान दक्षिणा गरेर अर्कोलाई ठगेर ल्याएर फेरि मैले पाप गरेँ, अब दान दक्षिणा गर्नु पर्यो, भगवान्लाई पूजा गर्नु पर्यो, यज्ञ गर्नु पर्यो, यज्ञमा दान गर्नु पर्यो भन्छौ। त्यो पाप गरिसकेपछि सिद्धियो, दान गरिसकेपछि सिद्धियो, त्यसको पनि पाउँछ, नपाउने होइन। तर जुन पाप गरेर अब त्यो कट्टिनी गर्ने हुन्छ नि, पाप कट्टी हुँदैन। लागिसकेपछि लाग्यो, त्यो भयो, सिद्धियो, भोग्नै पर्छ। एउटा पाप गर्ने अनि अर्को राम्रो काम गरेर त्यो नराम्रो कामलाई चाहिँ त्यो राम्रो कामले कभर गर्छ, त्यो पाप कट्टनी हुन्छ भनेर नसोच, कदापि नसोच, यो सम्भव छैन। मैले यत्रो पाप गरेको छु, अब यज्ञ लगाउनु पर्यो, यस्तो दान गर्नु पर्यो, यति दान गर्नु पर्यो, मेरो नाम पनि आउँछ, यो सोचिन्छ नि। यो तुच्छ मानवले सोच्ने काम, तुच्छ मानव होइन, त्यो मानव भन्नु सक्न्न मानिसले। मानिसबाट पनि खसेर अब मान्छे भएको छ। मानवसँग त सबै विवेक हुन्छ, भावना हुन्छ, प्रेम हुन्छ, दया हुन्छ, जोस हुन्छ। यी सबै बन्द गरेर पैसा कमाउनु र प्रतिष्ठा कमाउनुमा यस्ता मान्छेहरूले यो अर्को जन्मको कुरो, अर्को पाप भोग्ने कुरो कहाँ सोचिन्छ? सक्दैन, त्यो त्यति सोच्न पनि सक्दैन। भोलि आफ्नो दर्शनताले के गर्ला, कसो गर्ला, उसलाई हामीले के छोडेर जाने भन्ने पनि सक्दैन, धेरै टाढाको कुरो। भोलि आफैले हतकडी लगाउने सोच्न सक्दैन, भोलि आफै रोगी हुने सोच्न सक्दैन। भनेपछि यस्तालाई मान्छे भनिँदैन। मान्छे त सोच्न सक्ने क्षमता हुन्छ, त्यसलाई भनिन्छ मान्छे। मान्छेभित्र भावना, विवेक यी सबैले बास गरेको हुन्छ। जसमा भावना छैन त्यसको ठाउँमा म भएको भए के गर्थेँ भन्ने चाहिँ मनमा लाग्दैन। यति विवेक छैन, भावना छैन, यसलाई यसो गर्नुहुन्न भन्ने विवेक भावना जाग्दैन। अब जसरी अहिले यतिखेर यो वन कुकुरलाई भावना जाग्छ, यसलाई नखाने पो बिचरा, यसलाई के गर्नु यस्तो गर्ने भन्ने जाग्छ। यतिखेर यही कुकुर भएको छौ, पैसा भन्दा भन्दा, प्रतिष्ठा भन्दा भन्दा, पोत भन्दा भन्दा यतिखेर यही कुकुर भएको छौ। कुकुरले के गरेछ, त्यो के काम गर्दैछ हो? अब त्यतिखेर कुकुर जस्तो काम गरेछौ, अब त्यो मृग जस्तो भोलि हुनुपर्छ, तिम्रो पालो आउँछ। त्यो भोगाई सबैको हुन्छ, यहाँ ढाँटछल गरेर हुँदैन। एकछिन मान्छेलाई ढाँट्नु सक्छ, एकछिन पशुलाई ढाँट्नु सक्छ, तर सिङ्गो प्रकृतिलाई सक्दैन। यस्तो गल्ती नगरे हुन्छ। टेबल मुनिबाट घुस खाइन्छ नि, अनि मन्त्रालयमा त घुस खाने ठाउँ पनि कस्तो, 3-4वटा ढोका पार गरेर उता गएर भित्र बसेर खाने घुस पनि लुकेको भन्छ। कसरी लुकिन्छ? प्रकृतिसँग लुकिन्छ? सक्दैनौ, बाठो नबन भो। ब्रह्माण्डको शून्यमा चन्द्र तारा पृथ्वी झुन्डाएर राख्नु समय करोडौँ करोडौँ पृथ्वीहरू झुन्डाएर राख्नु सक्ने क्षमता भएकोसँग तिमी मान्छे बाठो बनेर हुन्छ? अब यो बाठो बन्ने काम नगरे हुन्छ, किनभने भोगाई यस्तो हुन्छ। देश र जनताको सेवा गर्छु भनी कर्मचारी बन्ने, तर घुसको तालिम लिएर सेवाग्राहीलाई कसरी मुर्गा बनाउन सकिन्छ भन्ने सोचमा लिप्त ती पापीहरूको हालत पनि यस्तो हुन्छ। हेरौँ, पुल बनाउँछु बाटो बनाउँछु भनेर करोडौँ बजेट पचाउने, एक वर्ष नपुग्दै भत्किने पुल बनाउने, सडक बनाउँदा धुएको गिटी बिछ्याएर सडक कालो पत्रे गर्नुपर्ने ठाउँमा माटो मिसाएर गिटी बिछ्याउने, त्यसमाथि डस्ट छर्किएर अलकत्रा लिपेर बाटो पिच गर्ने, अनि एक वर्ष नहुँदै पिच गरेको बाटो मामरा जस्तै उब्जिने यस्तो काम गर्ने ठेकेदारलाई पनि यस्तो हालत बनाउँछन्। ल हेर्नुहोस्, सेवा नै धर्म हो भन्ने कसम खाएर अस्पताल छिरेका, तर बिरामीको सेवामा भन्दा पैसालाई प्राथमिकता दिने र कमिसनको लोभमा जथाभावी औषधि बोकाउने डाक्टरको हालत यस्तो हुन्छ। ल हेर्नुहोस्, शिक्षाको दियो बाल्छु, ज्ञानको दियो जलाउने सङ्कल्प लिएर स्कुल छिरेका शिक्षक कक्षाको पढाइमा सृजनशीलतामा भन्दा
Wait, what do you want to be?
कक्षाको पढाइ कमजोर गराएर विद्यार्थीको पढाइ कमजोर भयो भने ट्युसन पढाउनु पर्यो, ट्युसन कक्षा सञ्चालन गर्ने शिक्षकको हालत यस्तो हुन्छ। न्यायको तराजु सम्हालेका तर पैसाको तौलले न्याय पल्टाउने, न्याय बेचेका न्यायाधीशको पाप यसरी भोग्नुपर्छ। सबै पापीहरूलाई सचेत गराउनको लागि यसलाई सेयर गरेर सबै माझ पुर्याउनुहोस्। अलिकति भए पनि तपाईँले पुण्य कमाउनुहुनेछ। यो सन्देशलाई सबै किसिमका लुटुवा, धुटुवा, कुटुवा,
Wait, what do you want to be?
बदमास यी सबैको माझमा पुर्याउनुपर्छ। कम्तीमा केही भए पनि कसैको चेतना नजागे पनि कुनै न कुनैको एक दुईजनाको भए पनि चेतना जाग्न सक्छ यो देखेर, किनभने भोलि भोग्नुपर्छ। कुनैको चाहिँ भावना जागृत हुन सक्छ। यस्तो हुन्छ भोगाई, परिवारमा विखण्डन ल्याउने, परिवार बिगार्ने, परिवारको सदस्यलाई दुःख दिने, समाजलाई दुःख दिने,
Yeah. Poor buffalo.
बाह्रै मासे कमिसन र घुसमा भ्रष्टाचारमा लिप्त हुन खोज्ने, काम गर्न अल्छी लाग्ने, यी सबै माझ यसलाई पुर्याउनु पर्छ।
Oh no, it's alive. It's alive.
कमसेकम केही हदसम्म भए पनि
Yeah, we watched the baby snake kill it.
यस्ता गद्दारहरू कम हुन सक्छ। 100मा एकजना सुध्रियो भने पनि धेरै राम्रो हुन्छ
I heard none of that. I'm so sorry. Yeah, we saw them like on TV.
र यिनी सुध्रिनेछन्।
Yes, because we went to the zoo.
भोगाई हेरे हुन्छ, कस्तो छ यो भोगाई, आफूले पनि भोग्ने यही हो, यस्तै हो।
Oh my gosh. Yeah, I just wanted to show you that because
यो भिडियो होइन, यो सन्देश हो।
what?
यो मालपोतको कर्मचारी, जिडिओ कार्यालयको कर्मचारी, वैदेशिक रोजगार विभागको कर्मचारी, विभिन्न ठाउँमा अदालतका कर्मचारी, वकिलहरू, यी सबैलाई यो सन्देश पुर्याउनुपर्छ।
It's a buffalo. Well, I mean, it's a different kind of buffalo wing right now.
जनता ठगीहरूलाई, उनको त गाउँबाट गरिब गरुवाहरू त्यहाँ सेवाग्राही भएर आउँछन्, त्यस्ताहरूलाई ठगेर फर्काएर नगरी नहुने, नदिई नहुने, नदिएपछि काम बन्दैन।
It's crazy. We might. I'll take lots of two pictures for you. What?
बिचराहरू चुप लाएर भित्रभित्र मन रुँदै पैसा तिरेर घुस खुवाएर काम गर्छन्। यस्ता यस्ता कर्मचारीमा सेयर गरेर, सबै ठाउँमा सेयर गरेर यो भिडियो पुर्याउनुहोस् साथीहरू। तपाईँलाई नै अर्को धर्म लाग्नेछ, देशमा अलिकति परिवर्तन आउनेछ। घुसखोरी र यो चाहिँ भ्रष्टाचारी, यिनले चाहिँ यो हेर्नै पर्छ, यिनीलाई यो देखाउनै पर्छ।
Let me call
खास गरेर यिनलाई हो देखाउनु पर्ने, अरूलाई त देखाउनु पर्दैन। र घरमा परिवार हुँदा हुँदै अर्कोसँग लाएर घरमा दुःख दिने, श्रीमानलाई दुःख दिने, श्रीमानको पैसा मासेर हिँड्ने, श्रीमतीलाई हेला गर्ने, श्रीमतीमाथि अर्को श्रीमती ल्याउने, यस्ता यस्ता सामु पनि पुर्याइदिनु होला भन्दै धेरै धेरै धन्यवाद छ।